लैङ्गिक अल्पसंख्यक पहिचान अभियानका लागि अमेरिकी सहयोग रोकिएपछि ब्लु डायमन्ड सोसाइटीमा लिङ्ग परिवर्तन गराएर जीवनमै संकट ल्याएको भनी एक पक्षले गम्भीर आक्षेप लगाएको छ। लिङ्ग परिवर्तनका नाममा व्यक्तिको जीवनमै संकट ल्याउने र ब्लु डायमन्डले सञ्चालन गरेको सम्मान गृह अर्थात् आश्रय स्थललाई समेत यौन क्रीडा स्थल बनाएको भनी घृणित आरोपसम्म लगाइएको छ। ब्लु डायमन्ड सोसाइटीबाट निकालिएका समूहले त्यस्तो गम्भीर आरोप लगाउँदै आएका छन्। अधिकार प्राप्त र लैङ्गिक अल्पसंख्यकका लागि आउने परियोजनाको रकमको समेत पारदर्शिता नभएको आरोप असन्तुष्ट पक्षले लगाएको छ। रोचक पक्ष के छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महिला र पुरुष बाहेक केही हुँदैन भन्ने नीति लिएपछि लैङ्गिक अल्पसंख्यकको परियोजनाका लागि अमेरिकाले दिने सहयोग रोकिएको छ। अमेरिकी सहयोग रोकिएपछि विवाद बाहिर आएको उनीहरूले नै खुलाएका छन्। ब्लु डायमन्डमा विवाद कसरी भित्रियो भन्ने उदाहरणकी पात्र हुन् नुमा लिम्बू चञ्चला। उनी लिड नेपाल झापा दमकमा ब्लु डायमन्ड सोसाइटीले सञ्चालन गर्ने परियोजनाको प्रमुख थिइन्। अमेरिकी सहयोग बन्द भएपछि उनी बेरोजगार बनिन्। ब्लु डायमन्डले उनलाई काम दिएन। त्यही बेला लैङ्गिक अल्पसंख्यकको कोटाबाट पहिलो संविधान सभाका सभासद सुनिल बाबु पन्त दमक पुगे। उनले अजिमा र छ लैङ्गिक पहिचान सम्बन्धी वृत्तचित्र प्रदर्शन गरे। हाम्रै रैथाने संस्कृतिमा पहिचान खोज्ने बेला आएको छ, पन्तले भनेपछि चञ्चला काठमाडौँ आइन्। चञ्चलाले दमकमा मात्र होइन काठमाडौँमा पनि कार्यालय राख्न चाहेकी थिइन्। समुदायलाई अप्ठ्यारो पर्दा काम लाग्छ भनेर ब्लु डायमन्डका संस्थापक पन्तकै नेतृत्वमा बनेका दुईवटा भवन लाजिमपाट र धुम्बाराहीमा छन्। त्यहाँ चञ्चलालाई कार्यालय राख्न दिएन। संस्थाकै नाममा टौदहमा 9 रोपनी जग्गा छ, जसको उद्देश्य वृद्धाश्रम खोल्ने थियो। अहिले ट्रान्समेनहरूले कृषि फार्म सञ्चालन गर्छौं भन्दा ब्लु डायमन्डका पदाधिकारीहरूले रोकेर राखिदिएपछि यो विवाद सतहमा आएको हो। पहिलो संविधान सभामा लैङ्गिक अल्पसंख्यक भनेरै सभासद बनेका उनै पन्त संस्थापक रहेको ब्लु डायमन्ड सोसाइटी यतिखेर आरोप प्रत्यारोपमा उत्रेको छ। तेस्रो लिङ्गी, छक्का, हिजडा जस्ता अपहेलित शब्दबाट समाजले नै बहिष्कार गरिरहेकाहरूलाई लैङ्गिक अल्पसंख्यक भनी सम्मानजनक शब्दमा समाजमा स्थापित गराउनु ब्लु डायमन्डको महत्त्वपूर्ण भूमिका छ। ब्लु डायमन्डका संस्थापक पन्त अहिले अर्को संस्था मायाको पहिचान नेपालको कार्यकारी निर्देशकका रूपमा कार्यरत छन्। लैङ्गिक अल्पसंख्यकहरूको सबैभन्दा पुरानो संस्थाको भाँडभैलो बारे पन्तकै पहलमा स्थापित पहिचान .कमसँग भनेका छन्, हाम्रो मुक्ति भनेको लिङ्ग परिवर्तन गरेर महिला वा पुरुष बन्नु होइन। लैङ्गिक पहिचानलाई असामञ्जस्यताको बिरामी भनेर हेर्नु अनुचित हो, पन्तको तर्क छ। जब कोही आफैलाई बिरामी भन्छ तब उसले उपचार खोज्न थाल्छ र त्यो उपचार भनेको महिला बन्ने या पुरुष बन्ने मानिन्छ, जुन सम्मानजनक होइन। प्राकृतिक रूपमा हुर्कदै जाँदा जुन स्वरूप र भावना विकसित हुन्छ त्यही स्वीकार गर्न सक्नु मात्रै मुक्ति हो। पन्तले लैङ्गिक अल्पसंख्यकहरूलाई सर्जरी गर्नुहोस्, मेकअप गर्नुहोस्, तर लिङ्ग परिवर्तन गरे मात्रै पहिचान स्थापित हुन्छ भन्ने सोचमा नलाग्नुहोस् भनेर सुझाएका छन्। अहिले ब्लु डायमन्ड सोसाइटीले भने लिङ्ग परिवर्तनको सोचलाई प्रवर्धन गर्दै लागि परिरहेकामा पन्तको गुनासो छ। नेपालमा पहिलो पटक विदेशी चिकित्सकको नेतृत्वमा त्रिवी शिक्षण अस्पताल प्लास्टिक सर्जरी विभागले गत जेठ 13 गते शल्यक्रिया गरी लिङ्ग परिवर्तनमा सफलता हासिल गरेको भनी घोषणा गरेको थियो। विभागीय प्रमुख डाक्टर जयमान श्रेष्ठका अनुसार यस किसिमका शल्यक्रियाहरू बाह्य मुलुकमा सामान्य भए तापनि नेपालमा पहिलो पटक गरिएको बताएका थिए। तर नेपालमा लिङ्ग परिवर्तन सम्बन्धी कुनै कानुनी व्यवस्था भने छैन। नेपालमै लिङ्ग परिवर्तनको शल्यक्रिया सफल भएको प्रति लैङ्गिक अल्पसंख्यक समुदायमा काम गरिरहेका संघ संस्थाहरूले खुसी व्यक्त गरेका छन्। नेपालमा लिङ्ग परिवर्तन सम्बन्धी कानुनी प्रश्न उब्जिरहेका बेला पन्तले पछिल्लो समय पश्चिमा फन्डिङमा यौन अङ्ग परिवर्तनको क्षेत्रमा बढी केन्द्रित भएको बताए। घरबार विहीन, HIV संक्रमित, प्यारालाइसिस भएका व्यक्तिहरूको अवस्था हेरिँदैन, तर लिङ्ग सर्जरीका लागि पैसा दिइन्छ। यो कस्तो प्राथमिकता हो? ब्लु डायमन्डका असन्तुष्ट पक्षद्वारा आइतबार पत्रकार सम्मेलन गरी लैङ्गिक अल्पसंख्यक समुदायका सदस्यहरूले आफूहरूले पहिचान खोजिरहेका बेला अर्को पक्षले अस्तित्वमाथि नै खेलबाड गरेको आरोप लगाए। उनीहरूले सरकार, मानवाधिकार आयोग र सम्बन्धित ब्लु डायमन्डलाई तत्काल छानबिन गर्न र दोषीमाथि कारवाही गर्न सामूहिक आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिबाट सहयोग रोकिएपछि नेपालमा गैर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा कति गहिरो आर्थिक संकट पैदा भएको छ भन्ने उदाहरण ब्लु डायमन्ड सोसाइटीको यो विवादले सतहमा ल्याइदिएको छ।